ल हेर्नु त यहाँ कत्रो बकुल्ला, यत्रो बकुल्ला फल्छ त कतै बजारमा? ल हेर्नु त यहाँ एउटा बकुल्ला यत्रो छ। यो कस्तो खालको बिउ होला है? अहिले के कस्तो राम्रो बिउ आएछ। यो त यति एउटा दुई चारवटा बोट भयो भने छाकै पुग्ने पो छ त। यत्रो मजा मजाका, ल हेर्नु कति मजा मजाका लगाएका हुन् कोसा। ओहो ल हेर्नु बोट पनि धेरै छैन यहाँ। मलाई यति बकुल्ला लाग्यो भने मलाई खान जति आफूलाई रहर लाग्यो होला जति पनि पुग्छ। ल हेर्नु त मिश्री खेतीको रूपमा उता बेथे लाएर खान सकिने, यता बकुल्ला आफ्नो बारीमा फलेको देख्दा त कस्तो रहर लाग्ने हो, टिप्नै मन नलाग्ने, माया लाग्ने। हेर्नु त यत्रो यत्रो कति राम्रो भएको हो हरे साँच्चै। ल हेर्नु त ए आमा दङदास छ यस्तो फल्ने। ल हेर्नु एउटा बोटा यति मजाले फलिदिएपछि अब बजारमा जानु पऱ्यो त बकुल्ला खोज्दै खान मन लागेको बेलामा कहिले पाइन्छ भन्दै त्यो विषादी हालेको बकुल्ला मैले केही राखेको छैन। अलिअलि लाई लगाएको थियो, लाई लगाएको बेला अलिअलि खरानी छरिदिएको, खरानीले त भतकै मर्दो रहेछ। ल हेर्नु त यसरी खरानी छरिदियो हुने रहेछ। तपाईँहरू बिखतिर नलाग्नु, यो बिख यो अलिअलि लगाएको बेलामा खरानी छरिदियो भने मजाले जाने रहेछ नि। यसरी यहाँ लपक्कै थियो, यहाँ लपक्कै भएको त्यस्तोलाई मैले खरानीले पो ठिक गरेँ त। किन विषादी हामीलाई शरीरलाई असर पार्ने औषधि किन प्रयोग गर्नु पर्यो? भर्सक घरायसी औषधि नै प्रयोग गरेर मार्न सकिँदो रहेछ। यस्तो राम्रो यी तरकारी फलाउन सकिँदो रहेछ। यहाँ केही राखेको छैन मैले उतिको नाममा। यहाँ अलिअलि गोबर मल पत्कर गाडेर खाल्टोमा अनि यो बिउ लगाइदिएको भिजाएर। ल हेर्नु यस्तो मजाले फलेको छ कि यति छ। यति भएपछि त आफूलाई मन लागेको बेलामा ल हेर्नु यो चाहिँ यो के होला यस्तो भन्नुभयो होला, यो सबै खरानी हो कि लाई लगाएको थियो। यो खरानीले गर्दा सबै यो टपक्कै कालै भएको थियो, कालै। यति मजाले जाने रहेछ। ल हेर्नु तपाईँहरू नै थाहा छैन भने यो खरानी प्रयोग गर्नुहोला, विष सिधै खानेकुरामा प्रयोग नगर्नुहोला। यो हामीले बिहान बेलुका खाने करेसाबारीको तरकारीमा हामीले विषादीको लागि अर्को विकल्प पनि सोच्नुपर्छ। हाम्रै घरभित्रै आगो बालेर निस्किएको खरानीबाट हामीले यो लाई किरालाई निर्मूल पार्न सकिँदो रहेछ। ल हेर्नु यता अब फल्दैछ लाई, यहाँ थप्पै भएर लाईले फल्न दिएको थिएन। हेर्नु न यहाँ पुरै कालो थियो, पुरै मरेर अहिले त यस्तो भयो, लाई हो कि होइन जस्तो छ। यसरी यति राम्रो छ यता फलेको छ भने यता नि आउनु न, यता यसरी केराउ यति मजाले फलेको छ यति अलिकति बारीमा। ल हेर्नु यता केराउलाई चाहिँ झ्याक्रो हाल्नु पर्ने रहेछ, झ्याक्रो हाल्नु होला। नहालेको ठाउँमा यसरी लत्रक्क लत्रियो, यसरी झ्याक्रो हालिदिए भए यसरी मजाले जाने थियो। यहाँ झ्याक्रो पुगेन, नपुगेपछि यस्तो भएर बसेको छ। त्यही पनि अब मुसाले खान्छ, किराले खान्छ, अलिअलि रहेको खाने त हो नि हामीले। अब किरा फट्याङ्ग्राले पनि खानु पर्यो, चराचुरुङ्गीले खानु पर्यो, सबैले खाएर रहेको खाने नै हो, तिनीहरूलाई पनि पालिनु पर्यो नि, हामीले मात्रै खाएर हुँदैन। त्यसैले ल हेर्नु यो केराउ यसरी फलेछ, यता बकुल्ला फलेको छ, यता बेथे टिपेँ आजको लागि। यस्तो मजाको अर्ग्यानिक तरकारी आफ्नै घर फलाएर। उता ल हेर्नु मुला उता ढुकु पलाएर लाउनु न, मुला चाहिँ फलेको छैन है आज, यसपालि मुला फलेन। मुलामा पुरै डुकु आयो यस्तो हेर, कति दुःख गरेर लाएको मुला त यस्तो छ। अब यो के खाने? ल हेर्नु मुला फलेको तार, मुला चाहिँ फलेन यसपालि, यस्तो डुकु पलाइहाल्यो, लाउन पाएन डुकु पलाउनु। बिउ खराबी हो कि मल आफ्नो मेहनतको कम भयो। ल हेर्नु मल एक कति दुई डोका तिन डोका मल हालेर लाएको ठाउँ हो यो। यस्तो छ मुला फलेको तार। यो त हेर्न आउने रहेछ यी। यस्तो छ, बिउ नराम्रो परेर होला जस्तो लाग्छ मलाई आफ्नो मेहनत देख्दा त। यस्तो भयो नि आफूलाई बिख नभएको यसो कोरेर मुलाको अचार खान लागेको बेलामा खान पाइन्छ नि। ल हेर्नु यस्तो मुला फले पनि त आनन्दै मान्न पर्ने, ढुक्कै मान्न पर्ने। आफ्नो बारीको तरकारी, करेसा बारीको बिस नभएको तरकारी देख्दाखेरि त रमाइलो लाग्ने कि। यसरी आफूले मेहनत गरेको खेर नजाने, अलिअलि दुई चार छाक भयो भने खाएर सन्तोष मान्न पर्ने अवस्था आउने कि यतिको फलेपछि।